भन्नुहोस् न।
आज
म केशवप्रसाद जोशी।
यो गरिमामय कार्यक्रमको आयोजना भएको छ।
अनि यो आज 33औं स्थापना दिवस छ अरुणिमामा होइन? यहाँ एउटा यहाँको यो कलेज अरुणिमा शैक्षिक प्रतिष्ठानको कलेजको इन्चार्ज पनि हुनुहुन्छ।
यो कार्यक्रम आयोजना गरे सँगसँगै मलाई पनि यहाँ
यहाँको हैसियतले आजको यो कार्यक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो आजको कार्यक्रम हाम्रो अरुणिमा शैक्षिक प्रतिष्ठानको स्थापना दिवसको कार्यक्रम हो र यो कार्यक्रम भनेको यो संस्था जुन उद्देश्य लिएर स्थापना भयो र जसरी अगाडि बढ्यो त्यो सबै कुरालाई पुष्टि गर्नको लागि र यो संस्थाको चाहिँ जुन एउटा अग्रगामी जसरी आफ्नो उद्देश्यमा अडिग रहेर अगाडि बढिरहेको छ।
सम्मान गर्नका लागि आमन्त्रित गर्नुभयो र सम्मान सँगसँगै आफ्ना केही विचार अभिव्यक्ति राख्नका लागि पनि अवसर प्रदान गर्नुभएको छ। यसका लागि म सबभन्दा पहिला आयोजक साथीहरूलाई म हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु।
अहिले हामीसँग लगभग 3500 विद्यार्थीहरू चाहिँ यो संस्थामा आबद्ध छन् र यो संस्थाको विकास जसरी विस्तार भइराखेको छ र जसरी हामीले यो समुदायबाट हाम्रो अपेक्षा अनुसारको सहयोग पाइरहेको छौँ, त्यसबाट यसको जुन एउटा गतिशीलता कायम रहेको छ त्यो गतिशीलतालाई यो पुष्टि गर्ने यो कार्यक्रमको रूपमा मैले लिएको छु।
आज सम्मानित हुने व्यक्तित्वहरू मैले यहाँ देखेँ, विभिन्न क्षेत्रमा योगदान गर्नुभएको, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, यसै गरेर यो शैक्षिक प्रतिष्ठानलाई समुन्नत बनाउनका लागि आफ्नो योग्यता तिखारिराख्नुभएका शिक्षक शिक्षिकाहरू
अनि के छ अब हजुर यता कलेजको हुनुहुन्छ, अब जस्तै अधिकांश युवा युवतीहरू अहिले यो लागु औषध दुर्व्यसन लगायत विभिन्नमा छ र यहाँ इन्चार्ज भएको हैसियतले त्यस्ता किसिमका विभिन्न समस्याहरू पनि झेल्नु परेका हुन्छ र समग्र अभिभावकहरूलाई आफ्ना बालबच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सँगसँगै आफ्नो जीवनलाई धेरै कालजयी बनाउनका लागि उमेरसँग सङ्घर्ष गर्दै गर्नुभएका ज्येष्ठ नागरिकले पनि आज सम्मान गर्नुभएको छ।
यहाँले यो अहिलेको सान्दर्भिक समस्याको बारेमा क्वेसन रेज गर्नुभएको छ।
म आफ्नो तर्फबाट सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु।
वास्तवमा अहिलेको युवा पिँढीमा केही विचलनहरू छन्, अवश्य पनि छन् र म केवल विचलन मात्रै देख्दिनँ, कति राम्रा सुधारहरू भएका र अहिलेको युवा पिँढीले धेरै गतिला काम गरेको पनि पाइएको छ।
मैले धेरै लामो सन्दर्भ यहाँ राख्नु छैन, तर उभिसके पछाडि यो अवसरलाई सदुपयोग गर्ने कुरामा म ध्यान केन्द्रित गर्दैछु।
तर एउटा त्यो स्याडोको रूपमा जुन तपाईँले भन्नुभयो, अलिक बढी यो चाहिँ ड्रग्सतिर लाग्ने अथवा यो एन्टी सोसल एक्टिभिटिजमा लाग्ने केही हदसम्म यस्तो छ।
यो अरुणिमा शैक्षिक प्रतिष्ठान म सानो सानो हुँदैदेखि स्थापना भएको, जुन बेलामा मैले शिक्षाको बारेमा मलाई त्यति चेत थिएन, तर शिक्षाको क्षेत्रमा यो काठमाडौँको खास गरिकन उत्तर पूर्वी भेगमा उज्यालोलाई
तर यसको लागि भनेको हामी चाहिँ विद्यालय अथवा विश्वविद्यालय, परिवार, समाज सबैले सामूहिक रूपमा आफ्नो सहकार्यबाट यस्ता कुराहरूमा सुधार ल्याउन सकिन्छ। जस्तो हामीले पनि यस्ता केही समस्याहरू भेटेका थियौँ र यो समस्याहरू वास्तवमा हामीले एकदमै यसलाई निराकरण होइन, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्नुपर्छ।
विस्तार गर्ने क्रममा यो स्थापना भएको मलाई ज्ञान छ। यो शैक्षिक प्रतिष्ठानमा सम्बद्ध
किनभने मानिस भनेको स्वभावैले चेतनशील प्राणी हो र हामीले मान्छेलाई अथवा कुनै पनि विद्यार्थीलाई सही किसिमबाट गाइडेन्स दिने हो भने, गाइडेन्स काउन्सिलिङ सही किसिमको दिने हो भने सुधार हुन्छ र यस्तो भएको हामीले पाएको पनि छौँ।
धेरै पदाधिकारीहरू, सदस्यज्यूहरू मैले अति नै सम्मान गर्नुपर्ने शिक्षाको क्षेत्रमा र सामाजिक राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा पनि मैले सम्मान व्यक्त गर्नुपर्ने व्यक्तित्वहरूबाट यो निरन्तर रूपमा यो अगाडि बढिरहेको छ।
त्यसले गर्दाखेरि यो समस्याको लागि मुख्य कुरा भनेको हामी सबै पक्षको सहकार्य हुनुपर्छ र अभिभावकहरूले नि एउटा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने कुनै पनि आफ्नो बालबच्चा अथवा आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी स्कुल कलेज गएको छ कि छैन, अथवा अहिलेको समस्या भनेको के भने अब स्कुल कलेज जाने भन्दै कतै अन्त लागिरहेछन् कि र घरमा व्यवहार कस्तो छ।
मैले बुद्धिबहादुर थापा, जसलाई हामी यहाँको स्थानीय आम नागरिकले अमीर दाई भनेर हामी रुचाउँछौँ, उहाँको अगुवाईमा यो निरन्तर अगाडि बढिरहेको छ र हामी बाहिरबाट हेर्दाखेरि पनि निरन्तर यसले आफ्नो प्रगतिलाई सगरमाथातर्फ लम्काउनका लागि कुनै कसुर बाँकी राखेको छैन।
जस्तो कुनै पनि यो एडिक्सनमा लागेको विद्यार्थीहरूको व्यवहारमा नै परिवर्तन आएको हुन्छ। हामीले व्यवहारलाई स्टडी गर्नुपर्छ र कुनै पनि खालको डेभिएसन अथवा नर्मल व्यवहारबाट फरक हामीले पायौँ भने त्यस्तो अवस्थामा हामी अलिकति सचेत हुनुपर्छ र त्यो बच्चाको बारेमा, त्यो विद्यार्थीको बारेमा हामीले अलिकति सोधखोज गर्नुपर्छ।
यो आजबाट अरुणिमा शैक्षिक प्रतिष्ठानलाई आम नागरिकले देख्ने एउटा दृष्टान्त हो।
मलाई यहाँ के भन्न मन लाग्छ भने हामी शिक्षक, अभिभावक सबैजना अलिकति अनुसन्धानकर्ताको रूपमा पनि अगाडि बढ्नुपर्छ। त्यो हुँदाखेरि यस्तो समस्यालाई समयमै पत्ता लगाउने र त्यसको लागि हामीले निराकरणका उपायहरू पनि दिन सक्छौँ।
म अझै यसको बढोत्तरीको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो शैक्षिक संस्था आफैमा पनि यो महत्त्वपूर्ण संस्था हो, तर यो महत्त्वपूर्ण।
र मेरो सबै पक्षलाई, शिक्षक, विद्यार्थी, अभिभावक र इभन समुदायलाई मेरो यो एउटा रिक्वेस्ट रहन्छ।